जय मसीह एन्ड नमस्ते सबैजनालाई। Welcome छ। उठेर हाम्रो सामानहरू चाहिँ यता छ, ब्यागहरू यहाँ छ, मेरो बाइबल यहाँ छ। अनि हामी चाहिँ यहाँ आएका छौँ र म चाहिँ गएर देखाउँदैछु हजुरहरूलाई। यस्तो राम्रो राम्रो फुलहरू छ, स्कुल यहाँ नजिक छ। यहाँ यस्तो छ साथीहरू, आज हामी आइपुगे यहाँ छु, हामी यहाँदेखि बेलुका जानेछु। चाहिँ यहाँ सेमिनार चाहिँ सुरु हुन लागेको छ। अनि त्यहाँ माइक चाहिँ बनाउँदैछ यहाँ।
आज केटाहरूको एकदमै।
अब हामी चाहिँ चर्चमा काम भ्याएर हामी चाहिँ अब बेलुका कल्याणतिर जाँदैछु। जङ्गलको बाटो। ओइ।
हेलो नमस्कार, जय मसीह। यो हाम्रो यात्राको सेकेन्ड डे, दोस्रो दिन रहेको छ र आज हामी साटाखानीबाट कल्याणतर्फ हामी यात्रामा लागिरहेका छौँ र अहिले साँझको 4 बज्न लाग्यो र हामी अहिले भर्खरै 3:30 बजीसम्म हाम्रो जवानहरूको बिचमा कार्यक्रम हामीले सकेर कम्प्लिट गरेर हामी बाटोमा छौँ। हामी यसरी चारजना दाजुभाइ दिदीबहिनीहरू हिँडिरहेको छौँ। अब हामीलाई कम्तीमा 1.5 घन्टासम्म हामीलाई लाग्ने भएको छ र यो हेर्न सक्नुहुन्छ रमणीय एकदमै दृश्य, चारैतिर धानको बालाहरू झुलिरहेको छ, धान चाहिँ पुरा पसाइरहेको छ। यो चाहिँ वास्तविक सुन्दरता परमेश्वरको हामी हेर्न सक्छौँ वरिपरि।
श्रेयालाई रिस उठाउन हालेपछि त मैले बुझिहाल्छु, यसो नै रिसाएको त थाहा पाएन, तर त्यो स्वभाव छ नि सित्तीमा नफकिने जस्तो लाग्छ।
अनि यहाँनिर चाहिँ हाम्रो यो के खोला रे दाइ, के खोला रे यो?
सिङ्गार खोलामा हामी जाँदैछौँ। अगाडि चाहिँ पुल छ र त्यो पुलबाट क्रस भएर कम्तीमा हामी फेरि उकालो हिँडेर रोड रोडै हामी कल्याण पुग्नेछौँ अनि त्यहाँ कल्याणमा हामी खिच्नेछौँ। अनि त्यसपछि हामी भ्लग अझै बनाउनेछौँ। यहाँहरूले कन्टिन्यू हेरिदिनु होला। Thank you.
हामी यो कल्याणको चर्चमा छु। हामी अहिले 11 बजीदेखि यहाँ सङ्गति गरेर हामी त्यो चाहिँ अनि सुरु हुँदैछ। यहाँ अगाडि चाहिँ बलिगीत बजाउनुहरू हुँदैछ। चाहिँ 27 सङ्गति र आत्मा सङ्गति भ्याएर चाहिँ हामी अब अनि यहीँमा छु अनि कल्याणमै छु। अनि हामी चाहिँ भोलि बिहान उठेर चाहिँ हामी सुर्खेत बजारमा हामी जान्छु। अनि अहिले चाहिँ हामी यहाँ तल बजारतिर आएको छौँ। घामले कसरी पोलेको छ।
ल भन्नु।
हामी सबै दिदीबहिनी हिँड्थ्यौँ सँगसँगै, जान्थ्यौँ पानी पँधेर। धारा छुनु हुन्न भन्थे मेरो साथीले। छुई छिटो दुर्व्यवहार गरिछन् कौना पार्टीले, दलित भनेर लेखेका।